नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपालको हिमाल आरोहणको अवसर र चुनौतीका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग हिमाल आरोही मिङ्गा शेर्पा अतिथिका रूपमा हुनुहुन्छ। उहाँले 8000 मिटर माथिका हिमालहरू चढ्ने उहाँ पहिलो नेपाली पनि हुनुहुन्छ। आजको कार्यक्रममा उहाँलाई हामी स्वागत गरौँ। मिङमाजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अहिले यो कोभिड पछि चाहिँ हिमाल आरोहणको अवस्था चाहिँ कस्तो छ अहिले पछिल्लो?
कोभिडमा झन्डै झन्डै 2 वर्ष जति त ठप्पै नै भएको थियो, तर त्यो बिचमा अब मैले मेरो कम्पनीको तर्फबाट धेरै चाहिँ टुरिस्टहरूलाई चाहिँ अफर गरेको थिएँ। तर त्यो बिचमा चाहिँ बहराइनको राजकुमार आएर सगरमाथा चढ्ने त्यस्तो कोभिडकै जोखिम मोलेर भए पनि हिमाल आरोहणतिर चाहिँ एकदम आकर्षित भएर उहाँहरू आएर चढेर जानुभयो। र त्यसपछि चाहिँ धेरै मान्छेहरू चाहिँ अलिकति आउन चाहिँ डर मान्ने र हिमालतिर चाहिँ अलिकति अब बिरामी भयो भने गाह्रो हुन्छ भन्ने हिसाबले मान्छेहरू अलिक कम आउन थाल्यो। तर त्यो जुन हामीले गरेको कामपछि राजकुमारहरूले चाहिँ नि मनासुलु चढ्यो, त्यसपछि गएर एभरेस्ट चढ्यो, त्यसपछि चाहिँ बिस्तारै सुधार हुँदै आएको छ। अब अहिले चाहिँ टेन्टेटिभ लगभग राम्रै छ भनौँ न।
जस्तो त्यो कोभिडकै टाइममा जस्तो यहाँकै कम्पनीले जुन बहराइनको राजकुमारलाई ल्याएर नेपालको हिमाल आरोहण गराउनु भयो, त्यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको हिमाल, खास हिमाल आरोहण सम्बन्धी ब्रान्डिङ गर्न कस्तो खालको सहयोग पुग्यो र त्यसपछि चाहिँ हिमाल आरोहणका लागि चाहिँ खास गरी यो रोयल फ्यामिली, विदेशका रोयल फ्यामिलीहरूबाट आउने क्रम चाहिँ कस्तो छ, के छ?
त्यो जुन हामीले अब एउटा बिबिआइपी भनेर एउटा चाहिँ नि नेपाल हिमाल भनेको चाहिँ एउटा सबैले चढ्नु सकिन्छ, सक्छ आँट्यो भने भन्ने हिसाब किताबले जुन तिनीहरू आएर त्यो टिम आएर त्यो हिमालहरू सफल आरोहण गरेर गएपछि चाहिँ त्यो पछिल्लो समयमा हामीसँग धेरै सेलिब्रेटीहरू जति मल्टी बिलियनरहरू, तपाईँको चाहिँ नि खेलाडीहरू, तपाईँको कुन जुनसुकै देशको पनि अलिक टप लेभलको मान्छेहरूले धेरैले इन्ट्रेस्ट गरिरहेछ र धेरै मान्छेहरू पनि आएर हाम्रो सर्भिस हिमाल चढ्ने त्यो लेभलको सर्भिसहरू पनि युज गरिरहेछ। अहिले एकदमै बढ्दो छ। अब कति मान्छेले चाहिँ अब एकचोटि एभरेस्ट मात्रै चढ्छु भनेर आएको मान्छेहरूले पनि अब जस्तै मल्टी मिलियनरहरूले चाहिँ अब हामी अब चाहिँ 8000 मिटरको सबै 14वटै हिमाल चढ्छु भन्ने जस्तो खालको प्रोजेक्टहरू पनि बनाइरहेछ। यसप्रति त धेरै मान्छेहरूले यो हाई लेभलको मान्छेहरूको इन्क्वायरी आउने चाहिँ जारी छ।
जस्तो नेपालमा खास गरी हिमाल आरोहणमा पछिल्लो समय कुन देशका नागरिकहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ बढी देखिएको छ?
यसमा गभर्मेन्ट रूपले हेर्दाखेरि चाहिँ अलिकति भारतको बढी देखिन्छ र चाइना, अमेरिका, अब युरोप, एसिया संसारभरिबाट हिमाल नचढ्ने भन्ने इन्ट्रेस्ट नभएको मान्छे त कोही पनि छैन। तर पनि अब कुनै देशको आफ्ना इकोनोमिक, आफ्ना चाहिँ वातावरण, आफ्ना देशको आफ्ना कामको व्यवस्था र कामको बिजी त्यस्तो कारणले गर्दा अलिकति अरू देशको भन्दा सरकारी तहबाट चाहिँ भारतकै बढी आएको देखिन्छ अहिले चाहिँ।
अब 2 महिनापछि फेरि नयाँ हिमाल आरोहणको नयाँ सिजन सुरु हुँदैछ, के छ जस्तो अब आगामी सिजनमा चाहिँ हिमाल आरोहणमा कस्तो खालको कति मान्छे आउला, के छ एक्सपेक्टेसन यहाँहरूको? जस्तो यहाँहरूलाई इन्क्वायरी पनि होला, कस्तो छ अहिले पछिल्लो समय चासोहरू कस्तो छ, के छ?
लगभग लगभग नेपालबाट एभरेस्ट चढ्ने मान्छे चाहिँ वर्षैपछि 400 भन्दा माथि नै हुन्छ। तर यो वर्ष पनि हामी एक्सपेक्ट चाहिँ 400 भन्दा माथि नै हुन्छ होला भन्ने गरेको छु। वास्तवमा इन्क्वायरीहरू पहिलाकै जस्तो आइरहेको छ र बिबिआइपी, भिआइपी यस्तो टाइपको अब मान्छेहरूसँग टाइम नभएको एकदम सर्ट टाइममा एभरेस्ट चढ्ने अब त्यो अब प्लानहरू पनि मान्छेहरूले गरिरहेको छ। लगभग लगभग यो वर्ष पहिलाको भन्दा अलिकति कम होला कि जस्तो पनि भइरहेछ, किनभने अब यो अलिकति मान्छेलाई चाहिँ सुविधा चाहिँदो रहेछ यो समयअनुसारको। अब अहिले हाम्रो हेलिकप्टरबाट बेस क्याम्प जाने, हेलिकप्टरबाटै फेरि काठमाडौँ आउने, त्यसपछि माथि चाहिँ नि छिटो समयभन्दा छिटो चढ्ने अनि त्यो 2-3 हप्तामा त्यो एक्सपेडिसन सकेर आफ्नो देशमा जाने खालको मान्छेहरूको इन्क्वायरी चाहिँ अलिक कम आएछ, किन उनीहरूसँग टाइम कम भएर।
जस्तो अनि हेलिकप्टर जुन गाउँपालिकाले हेलिकप्टर चाहिँ चढ्नमा उड्नमा रोक लगाएपछि त्यसले चाहिँ समग्रमा असर पर्यो भनेर अघि भन्दै हुनुहुन्थ्यो यहाँले, त्यो चाहिँ के हो खास अलिकति बताइदिनुहोस् न।
यो चाहिँ एउटा खासै स्थानीयको कुरा हो। स्थानीयबाट निस्केको कुराले राष्ट्रिय निकुञ्ज गाउँपालिकासम्म पुगेको छ। त्यो कुरा चाहिँ अहिले संसारभरि त्यो चाहिँ म्यागजिन, वेबसाइटहरू, अब सानसानो न्युजहरू, ठुलै न्युजहरूले पनि यो संसारभरिको जतिजना हिमाल चढ्छ त्यो मान्छेहरूको कानमा चाहिँ पुऱ्याइसकेको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ के भन्छ भने अब हेलिकप्टर नउड्ने भएपछि उनीहरूसँग टाइम हुँदैन, त्यो कारणले घट्छ भने जस्तो मलाई जस्तै कति मान्छेहरू चाहिँ अब योचोटि नआउने अर्कोचोटि आउने भन्ने छ। र कति अब खैरेहरू चाहिँ ठिकै छ, अब नेपालबाट त्यस्तो हुन्छ भने हामी चाइनाबाट जाँदा कस्तो हुन्छ होला भनेर सोधिरहेको पनि छ। र
जस्तो हाम्रो यो पालिकाहरूले चाहिँ किन हेलिकप्टर उडानमा प्रतिबन्ध लगायो, यसमा के छ उनीहरूको?
यसमा अब उहाँहरूको भनाइ चाहिँ स्थानीयलाई चाहिँ नि अलिकति बिजनेस कम भयो, माथि जाँदा चाहिँ ट्रेकिङ गरेर जाने, आउँदा चाहिँ हेलिकप्टरले सबै मान्छे ओसार्यो। अब त्यसपछि गएर वन्यजन्तुदेखि लिएर प्रदूषणदेखि लिएर सबै कुरा उहाँहरूले चाहिँ नि भन्नुभएको छ। अब यो कुरा चाहिँ के हुन्छ भने जस्तै वन्यजन्तु प्रदूषण यो कुराहरूमा धेरै नै अब इफेक्ट पर्छ भने त बन्द गर्दा पनि केही फरक पर्दैन होला। तर साँच्चीकै स्थानीयतालाई जस्तै स्थानीयहरूलाई नै हेलिकप्टर चाहिएको छैन भन्ने खालको त्यस्तो गुनासोहरू आयो भने पनि त्यो हेलिकप्टर बन्द गर्दा ठिकै होला। तर कति मान्छेले चाहिँ हामीलाई हेलिकप्टर चाहिन्छ भनिरहेछ। बिचमा दुई चारजना व्यापारी, दुई चारजना अब जान्ने बुझ्ने अब साथीहरूले चाहिँ अब यो हुँदैन भनिरहेछ। यसमा हामीले पनि बुझ्न एकदम गाह्रो भइरहेछ। तर वास्तविक कुरा के हो भने समयअनुसार चल्नुपर्ने हुन्छ। समयअनुसार चल्दाखेरि हामी अहिले खुम्बु क्षेत्रमा लगभग लगभग हामीले 60,000 टुरिस्ट चाहिँ वर्षमा गइरहेको हुन्छ त्यहाँ। त्यसलाई कसरी 80,000 लाने, कसरी 1 लाख वर्षमा टुरिस्ट त्यहाँ लाने भन्ने चाहिँ हाम्रो सोच हो। तर त्यो लानको निम्ति त्यहाँ चाहिँ हेलिकप्टरको एक्सेस चाहिन्छ। मान्छेले चाहिँ हरेक सबै सुविधा समयअनुसारको चाहिने हुन्छ। अब यस्तो तरिकाले फेरि व्यापार गर्ने भने नचल्ने भन्ने चाहिँ होइन, चल्छ। तर अहिले जुन 60,000 गएको ठाउँमा 30,000 जान सक्छ। त्यो सबै पछि गएर समग्रमा नोक्सान हुने त स्थानीयलाई नै हो, होइन? व्यापारीलाई पनि हुन्छ, स्थानीयले त आवश्यक हुन्छ नै। अब भोलि गएर होटल अहिले बढी बढाउ छैन भनिरहेछ, अब भोलि त्यो घटेर आधा मात्रै झऱ्यो भने त झन् कति बढ्ला र, होइन? अब त्यसले चाहिँ हामीले खास हामीले चाहिँ के सोचेको छौँ भने त्यहाँ चाहिँ मान्छेहरू धेरै जाओस्, होइन? उनीहरू जति 5 दिन टाइम भयो भने त्यहीँ जाओस्, 6 दिन भयो भने त्यहीँ जाओस्। हेर्ने त एभरेस्ट हो, सगरमाथा हो, होइन? त्यसपछि बाँकी अरू हिमाल पनि थुप्रै हिमालहरू छ। त्यस कारणले गर्दाखेरि हामी व्यापारिक रूपमा त्यो सोच्छौँ। तर अब त्यहाँको अब साथीहरूले चाहिँ के भने हिँडेर गएपछि हिँडेरै आउनुपर्छ भन्ने सोच हुन्छ। त्यति मान्छेसँग टाइम हुँदैन। त्यस कारणले गर्दाखेरि यो लागु भयो भने चाहिँ लगभग 60,000को सट्टामा 30,000 मात्रै जान सक्छ जस्तो लाग्छ। अब अहिले चाहिँ प्लेनहरू वेदर जहिले नै बिग्रिन्छ, त्यो बेलामा हेलिकप्टरले दिनमा 150-200 जना मान्छे ओसारेर त्यहीँ पुऱ्याउँछ। अनि त्यो हेलिकप्टरले फेरि माथिबाट ओसारेर लुक्ला ल्याएर लुक्लाबाट प्लेनमा यता फर्केर आउँछ। अब त्यस्तो खालको एक्सेसहरू मान्छेलाई भइदिएन भने भोलि पर्सि हामी समग्रमा खुम्बु क्षेत्रलाई मात्रै नभएर राष्ट्रिय देशलाई नै त्यसको चाहिँ ठुलो एउटा घाटा हो जस्तो मलाई लाग्छ। तर त्यो आफ्नो आफ्नो फेरि हेर्ने दृष्टिकोण पनि हुन्छ, होइन? मेरो दृष्टिकोणमा त्यो छ।
जस्तो यहाँ आफै पनि आरोही भएको कारणले यहाँले विश्वका अन्य 7 महादेशका हिमालहरू पनि चढिसक्नुभयो। नेपालको हिमाल आरोहण गर्न र बाहिरको हिमाल आरोहण गर्नमा खास गरी भिन्नता के छ र हाम्रो हिमाल आरोहणलाई व्यवस्थित बनाउनका लागि चाहिँ के को कमी देख्नुहुन्छ अथवा के कुरा आवश्यक छ अथवा अहिले नै व्यवस्थित छ अथवा यसमा सुधार गर्नुपर्छ, के छ?
हाम्रोमा धेरै सुधार गर्नुपर्ने नै हुन्छ, किन बाँकी छ। किनभने म 8,000भन्दा माथिको चौधरी हिमाल चढ्ने म पहिलो नेपाली भएँ।
म 8000भन्दा माथिको हिमाल मात्रै नभएर 7वटा महादेशको चाहिँ नि 7 समिट भन्छ, त्यो गर्ने हामी पहिलो दाजुभाइ भएँ। अनि 8000 मिटरभन्दा अग्लो सबै 14वटा चढ्ने मेरो भाइ म शुद्ध गरेर हामी पहिलो दाजुभाइ भएँ संसारको। त्यसपछि हामी साउथ पोल भनेको अन्टार्क्टिका साउथ पोलमा स्की एक्सपिडिसन गरेर गर्ने हामी पहिलो नेपाली दाजुभाइ 3जना हामी पहिलो दाजुभाइ भएँ। त्यसपछि गएर अब हाम्रो चाहिँ नर्थ पोल भन्ने बाँकी छ। नर्थ पोल चाहिँ अहिले चाहिँ कोभिड पछि बन्द भएको कारणले गर्दाखेरि हामी केही महिनापछि नर्थ पोल पनि जाने हाम्रो प्लान छ। त्यो भयो भने एडभेन्चरमा एउटा ग्रान्ड स्लाम भन्ने हुन्छ, ग्रान्ड स्लामको चाहिँ उपनाम पाइन्छ। त्यो चाहिँ हिमाल चढ्नेको अब PhD भने जस्तै अब सबै पढिसकेको जस्तै त्यस्तै खालको चाहिँ एउटा टाइटल नेम हो। अब हामीले अर्को देशको हिमालहरू चढ्न जाँदाखेरि संसारमा यो नेसनल पार्क भन्ने चाहिँ सबै कन्ट्रीमा हुँदो रहेछ, तर त्यो कन्ट्रीमा त्यहाँभित्र आफ्ना घर हुन्छ, त्यहीभित्र चाहिँ आफ्ना चढ्ने प्लेन हेलिकप्टर सबैको हुन्छ, त्यहाँ आफ्नो प्राइभेट प्लेनहरू राखेको हुन्छ घरैपछि। त्यो डेनाली अमेरिकातिर, अलास्कातिर, अब जता अब चाहिँ नि तपाईँको अन्टार्क्टिकातिर सबै प्लेन हेलिकप्टरले नै काम गर्ने हो होइन। त्यसमा त प्रदूषणको केही कुरै हुँदैन। अब उहाँहरू त्यो जस्तै अब त्यो उहाँहरूलाई त्यस्तो एक्सेस भएर त्यहाँ मान्छे चाहिँ धेरै मान्छे आउँछ। अब चाहिँ नि एउटा स्विजरल्यान्ड भनेको नेपालको खासै एक गुणा, हाम्रो नेपालभन्दा एक गुणा नराम्रै भनौँ न एकछिनलाई, स्विजरल्यान्डभन्दा हाम्रो त दुई गुणा राम्रो छ हाम्रो कन्ट्री, हाम्रो हिमालहरू। त्यस्तो ठाउँमा चाहिँ नि डेनमार्कतिर म्याथरहर्न भन्ने त्यहाँ 4500 मिटरको एउटा हिमाल छ। त्यहाँ चाहिँ नि दिनमा 10,000 भन्दा बढी टुरिस्ट जान्छ। अनि तर उनीहरूको एक्सेस के छ भने केबल कार चढ्नेले केबल कारै चढ्नु पाउने, पैसा लिएको छ, पैसा राम्रो पैसा लिएको छ, तर मान्छेले सुविधा अनुसार उनीहरूले उ गरेको छ। प्याराग्लाइडिङमा आउने प्याराग्लाइडिङ नै उड्नु पाउने, हेलिकप्टरबाट जाने हेलिकप्टरै सँगसँगै सबै चिज त्यहीँ एउटै उसमा गरेको छ। अनि हरेक 10-10 मिनटमा चाहिँ नि 10 डिब्बाको एउटा ट्रेन आउँछ, त्यसले ल्याउँछ, अर्को डिब्बाले लान्छ, अर्को डिब्बाले ल्याउँछ, अर्को डिब्बाले लान्छ होइन। त्यसरी पो त टुरिस्ट आउने भनेको। कुनै दिन मैले एक्सपेक्ट गरेको हाम्रो सगरमाथा क्षेत्रमा पनि हामीले उठेर खाना खाने अवस्था आउन सक्छ जस्तो लाग्छ। किनभने हामीले राम्रो एक्सेस दिनु सक्यो भने, जस्तै चौरी खर्कसामा गाडी जाने, अब प्लेन चढ्नेले प्लेन चढ्छ, हेलिकप्टर चढ्नेले हेलिकप्टर चढ्छ, अझै त्यो गाडी चढ्नेले गाडी चढ्छ, स्थानीयले सबलाई व्यापार हुन्छ, सबलाई सिस्टममा गयो भने खास म चाहिँ जापानको फुजियामा पनि चढेको थिएँ, त्यहाँ हामी उठेर खाना खाएका थिएँ। त्यो कल्पना चाहिँ मैले सोचेको थिएँ कि हाम्रो नेपालमा पनि सगरमाथा क्षेत्रमा चाहिँ यस्तो हुन्छ भविष्यमा भनेर मलाई चाहिँ लाग्छ। तर अब फेरि विभिन्न किसिमको बाधा, विभिन्न किसिमको अर्जन, विभिन्न किसिमको चाहिँ नि दुःख शास्ति भयो भने अब त्यो चाहिँ नहुन पनि सक्ला हाम्रो पालामा। तर हाम्रो देश त त्यो फुजी, जापान, स्विजरल्यान्ड, अमेरिकाभन्दा हाम्रो ठाउँ त स्वर्ग हो नि। हाम्रो ठाउँमा मन नपर्ने मान्छे, आउन मन नलाग्ने मान्छे को छ र, होइन र?
जस्तो हिमाल आरोहणकै कुरा गर्दा हामी कहाँ हिमाल आरोहणमा चाहिँ 101 आरोहीहरू हुनुहुन्छ, जसले चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा धेरै नाम लेखाउनु भएको छ। जस्तो तपाईँ नै हुनुभयो, तपाईँको दाजुभाइहरू हुनुभयो होइन। त्यस्तै अब हामी कहाँ 14औँ पटक, 15औँ पटक, 30औँ पटकसम्म सगरमाथा चढ्ने आरोहीहरू हुनुहुन्छ। तर पछिल्लो समय चाहिँ नेपालबाट यो खास विख्यात आरोहीहरू चाहिँ पलायन भइरहेको, विश्वका अन्य देशहरूमा चाहिँ बसाइसराई गरिरहेको समाचारहरू पनि आइरहेका छन्। यो आरोहीहरूको, विज्ञ आरोहीहरूको पलायन रोक्नका लागि चाहिँ के गर्नु पर्ला?
अब आरोही चाहिँ हामीले एकदम हाम्रो चाहिँ नि बाजे जुजु पालादेखि नै एउटा कुहिरोसँग सम्बन्धित, अब आरोहीसँग सम्बन्धित एक किसिमको बरियाबाट स्टार्ट गरेको त्यो काम हो होइन। अहिले आएर विश्वले चिनाउने हाम्रो देश, विश्वको मान्छेको चाहिँ नि विश्वास तान्ने हाम्रो गाइडहरू, हाम्रो शेर्पाहरू, अथवा यसमा के हुन्छ भने शेर्पा भनेर सबै शेर्पा मात्रै जातको हुँदैन। यसमा हामीले शेर्पा भनेर चाहिँ छेत्री, बाहुन, यसमा सबै जातका पर्छन्। हाम्रो जुन त्यो काम गर्ने भित्र सबै गाइडहरू सबै जातका छन्। हामीले चाहिँ त्यसलाई समग्रमा शेर्पा भन्छौँ। तर शेर्पा गाइडहरूलाई चाहिँ एउटा विश्वास तानिएको छ, विदेशीहरूले विश्वास गरेको छ।
अब यसमा चाहिँ के छ भने हाम्रोमा एउटा कुरा चाहिँ कमी चाहिँ के छ भने जस्तै त्यो विश्वलाई चिराउने शेर्पाहरू इनकेस गएर हिमालमा एक्सिडेन्ट भयो भने त्यहाँ त्यो मान्छे मऱ्यो भने यहाँ कुकुर मरेको बिरालो मरेको जति पनि सरकारले त्यसको वास्ता गरेको छैन। अब यहाँ बजारमा एउटा आन्दोलन गरेर दुई तिनजना मान्छे मऱ्यो भने त्यसलाई चाहिँ सायद घोषणा चाहिन्छ भनेर आन्दोलन गर्छ, त्यसको चाहिँ नि संसारभरि नेपालभरि त्यसको नाम हुनुपर्छ भन्छ। जो मान्छे आफ्नो ज्यान खुड्किलामा राखेर हरेक पहिला मृत्युसँग लडेर आफ्ना देश विश्वसामु चिनाउने ती व्यक्तिहरू मर्दाखेरि चाहिँ काहीँ कतै राज्यबाट त्यसको केही सहयोगहरू छैन। मैले बारम्बार यही कुराहरूमा चाहिँ जोडेर भन्ने गरेको छु। अब हामीले कुनै बेला काम छोड्नुपर्ने अवस्था पनि आउन सक्छ, किनभने यो हिमाल चढ्नु भनेको एकदम जोखिमपूर्ण काम हो। त्यसमा न हामीले राज्यबाट केही पाएको छ, न त्यो भनौँ न त्यसको सम्मान नै छैन हामीलाई राज्यबाट। बरु विदेशीहरूले फलाना यति चढेको, फलाना पहिलो नेपाली हो, फलाना हो भनेर विदेशमा गयो भने कति सम्मानका साथ हामीलाई एउटा रेस्पेक्ट हामीले पाउँछौँ। त्यो रेस्पेक्ट हामीले यहाँ पाउँदैन। हामीले यहाँ अब प्रधानमन्त्रीले सोध्यो भने नि उहाँले पनि सबै भन्नुपर्ने हुन्छ, गृहमन्त्रीलाई सोध्यो भने भन्नुपर्ने हुन्छ, पर्यटन मन्त्रीलाई सोध्यो भने जेन सबै भन्नुपर्ने हुन्छ। उहाँले यो विषयमा केही नै चासो ल्याएको छैन। तर वास्तवमा किन विदेश पलायन हुन्छ भने हाम्रो भविष्य छैन यहाँ। हामी दुई चारजना अब नानीहरू हुन्छौँ, सानो सानो बच्चाहरू हुन्छौँ, हामी हिमालमा बाँच्छौँ भने त हामी एकदमै कमै चाहिँ नि एउटा ऊ हुन्छ, धेरै जस्तो त हामी मर्ने नै चान्स बढी भएको हुन्छ। त्यस्तो भइहालेको खण्डमा राज्यले हाम्रो छोराछोरीलाई पढाइदिँदैन, हाम्रो बुढीहरूलाई, हाम्रो चाहिँ नि परिवारहरूलाई हेरिदिँदैन। अनि त्यसपछि हामी शेर्पाहरूको अलिकति आजभोलि अलिकति मन पहिलाको जस्तो छैन, किनभने आजभोलि शेर्पाहरू पनि धेरै राम्रो लेखा पढाइ भएको शेर्पाहरू छ होइन। विदेश जान सकिन्छ, जहाँ पनि जान सकिन्छ। यहाँ एभरेस्ट 4-5 चोटि चढ्यो भने अमेरिकामा गएर भोलि नै ग्रिन कार्ड एक हप्ताभित्र दिन्छ। अब मलाई गएर अमेरिकामा मैले अहिले एप्लाई गरेर मलाई एक हप्तामै दिन्छ होइन। त्यस्तो खालको चाहिँ नि विदेशमा चाहिँ त्यस्तो चाहिँ नि हामीलाई फेसिलिटी पाउँछ भने अब प्लान त हुने नै भयो। अर्को कुरा चाहिँ अब यदि इनकेस शेर्पाहरू केही हिमालमा घटना भएको खण्डमा राज्यको कोषबाट त्यसको फ्यामिलीलाई हेरिदिने कोष स्थापना गरोस् होइन। त्यसको बुढीलाई वर्षैपछि 50-60 हजार अथवा 1-2 लाख 4-5 लाख त्यसको चाहिँ नि फ्यामिलीको चाहिँ नि रोजोज गर्ने चाहिँ नि कोषहरूको रकमहरू मिलोस्। र म हिमाल चढ्दै गर्दा म मरे पनि मेरो छोराछोरी त राज्यले पनि हेर्छ र मेरो चाहिँ नि कम्पनी अथवा चाहिँ नि सबै मेरो साथीहरूले पनि हेर्छ भने मलाई ढुक्क होस् न, अनि पो म हिमालको काम गर्छु र। तर मलाई कुनै पनि सेक्युर फिल्ड नै छैन भने म त प्लान हुनु बाहेक अरू त मसँग केही विकल्पै रहँदैन। त्यस कारणले गर्दा म चाहिँ के सोच्छु भने अब यहाँ चाहिँ हाम्रो राज्यले राम्रो जग्गाहरू छ भने व्यापारीलाई दिइहाल्छ। राज्यकै जग्गाहरू जमिनहरू कति छ, तर कुन व्यापारीलाई कतिमा दिउँ, कति कमिसन खाएर कुन व्यापारीलाई दिउँ भनेर कर्मचारी तादेखि नै लाग्नुहुन्छ होइन। त्यस्तो एउटा जमिन चाहिँ नेपालको यत्रो चाहिँ नि 8000 भन्दा माथिको 14वटा मध्येमा 8वटा नेपालमा छ। यत्रो संसारको चाहिँ नि 6000 मिटरको हजारौँ हिमाल यहाँ छ, यत्रो 7000 मिटरको हजारौँ हिमाल यहाँ छ। यहाँ राज्यले एउटा त्यस्तो खालको जमिनमा व्यापारीलाई दिनुभन्दा राज्यको तर्फबाट एउटा चाहिँ नि अपार्टमेन्ट बनाइदिनुहोस्, त्यहाँ सबै यस्तो राज्य योगदान गर्ने व्यक्तिहरूले लगेर त्यो अपार्टमेन्टमा बसाल्नुहोस् न। भोलि गएर त्यहाँ चाहिँ नि कामी रिता शेर्पा 30औँ पटक सगरमाथा चढेको, फाल्ना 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 भन्दै होइन, लाक्पा शेर्पा 10औँ पटक चाहिँ नि सगरमाथा चढेको पहिलो नेपाली होइन। यस्तो धेरै कीर्तिमानीहरू छ नि त। त्यो कीर्तिमानीहरूले राख्दा इन्डियाबाट मात्रै मान्छे लाखौँ मान्छे फोटो खिच्नलाई मात्रै आउँछ होला जस्तो लाग्छ मलाई। त्यो संसारबाट आएको नेपालमा आएको टुरिस्ट चाहिँ त्यो भित्र छिर्दा टिकट काट्दाखेरि त्यसको जुन 3 गुणा पैसा उठ्छ जस्तो मलाई लाग्छ। त्यो त्यसरी व्यवस्था भयो भने अझै यो देशमा केही हाम्रो चाहिँ नि आरोहीहरू बस्ला कि, आरोहीहरूको मन अझै देशमै रहला कि भन्ने चाहिँ आशा छ। तर जुन नेता जुन जोगी आयो भने कानै चिरेको भने जस्तै जो आए पनि जुन पार्टीको आए पनि आफ्नै व्यक्तिगत फाइदाको लागि मात्रै हेरेको छ। देशलाई कसरी लाने, देशलाई योगदान दिने मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त उहाँहरूले यति पनि सोचेको छैन जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले दक्ष शेर्पाहरू उत्पादनमा चाहिँ के छ, कसले सघाइरहेछ अथवा जस्तो तालिमहरूको अवसर छ कि छैन अथवा के हो? तपाईँ आफै अघि भन्नुभएको जस्तै भरियादेखि सुरु गर्दै गएर सिक्ने हो कि अथवा व्यावसायिक रूपमा यस्तो तालिमहरू दिने कुनै संस्था पनि छ कि के छ? उत्पादन भइरहेछ कि छैन अहिले हाराहारी?
अहिले चाहिँ के छ भने हाम्रो एनएमए नेपाल माउन्टेनियरिङ एसोसिएसनले पनि यसको बेसिक ट्रेनिङहरू दिइरहेछ। अनि तपाईँको गाइड एसोसिएसनले माउन्टेन गाइड, इन्टरनेसनल माउन्टेन गाइडको ट्रेनिङहरू पनि दिइरहेछ होइन। अनि तपाईँको खुम्बुमा के अरे त्यहाँ पनि एउटा ट्रेनिङ सेन्टर छ, केसिसी भन्ने, त्यो पनि एउटा राम्रो ट्रेनिङहरू भइरहेछ। तर पनि अझै कति मान्छेको भर्खरको केटाहरूको खल्तीमा पैसा हुँदैन। त्यो केटाहरूले चाहिँ नि त्यहाँ पैसा तिरेर, फी तिरेर, टाइम दिएर उसले त्यहाँ ट्रेनिङ गर्नु समयहरू हुँदैन र पैसा हुँदैन होइन। त्यस कारणले गर्दा मेरो पालामा मलाई ट्रेनिङ गर्नु कति मन लाग्थ्यो, तर मेरो खल्तीमा पैसै थिएन, मैले कसरी ट्रेनिङ गर्ने? मैले आजको दिनसम्म एक मिनट पनि मैले यो ट्रेनिङको विषयमा मैले लिएको पनि छैन होइन। तर म चाहिँ अब कस्तो भने पऱ्यो, अब एकदम परेपछि त गर्नै पर्छ भन्ने हिसाबले आयो। तर अहिले विभिन्न किसिमको टेक्नोलोजीहरू भएको हुनाले कति ठाउँमा यसरी राज्यले फ्री कोर्स गरिदियो भने, अब मान्छेलाई एउटा खाना दिएर फ्री कोर्स गरिदियो भने धेरै मान्छेहरू ट्रेनिङ प्राप्त भएको मान्छेहरू हुन्छ कि जस्तो मलाई लाग्छ। हामी एउटा सानो कम्पनी छ, त्यो कम्पनीबाट चाहिँ हामीले चाहिँ अहिले कति अब टुरिस्टहरू आउँछ, आएपछि चाहिँ हामीले 20 जना लाग्ने ठाउँमा 25 जना मान्छे पठाउँछौँ, 5 जना चाहिँ ट्रेनिङ गर्नलाई मात्र पठाउँछौँ, सिक्नलाई मात्र पठाउँछौँ होइन। हामीले चाहिँ त्यो गरिरहेको छौँ। त्यसैले गर्दा म्यान पावर अलिअलि हामीलाई जेनेरेट भएको छ। अब बिस्तारै त्यो राज्यले पनि त्यो गर्नु सकेन भने फेरि त्यो पनि कतै हराउने हो कि, त्यो पनि चिन्ताजनक छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ।
हजुर,
अन्त्यमा जस्तो आगामी सिजनमा बढीभन्दा बढी पर्वतारोही भित्राउन चाहिँ के गर्नु पर्ला?
मैले धेरैचोटि हाम्रो मन्त्रालयको साथीहरूसँग पनि बसेको छु, तर एउटा रुल्स रेगुलेसन्स राम्रो बनाइदियो भने राम्रै हुन्छ होला। अहिले चाहिँ सरकारले ट्रेकिङ क्षेत्रमा, एक्सपिडिसन क्षेत्रमा 13% भ्याट भनेर लगाइदिएको छ। त्यसले पनि धेरै नकारात्मकमा परेको छ, किनभने व्यापारीहरूलाई धेरै गाह्रो पनि भएको छ, काम गर्नेहरूले पनि गाह्रो भएको छ। जस्तै अहिले चाहिँ बारी बोक्नेको लागि पनि 13%, हामीले बारी याकलाई बोकाउँछौँ, त्यहाँबाट बिल आउँदैन, त्यसलाई पनि 13% थप। अनि अब हिमालमा एकदमै ज्यानै जोखिम गरेर जाने शेर्पाहरूलाई त्यो उसको स्यालेरी, त्यसको चाहिँ नि इक्विपमेन्ट, त्यसको चाहिँ नि तलबबाट 13% तिर्नुपर्छ भनेको छ। मलाई चाहिँ एउटा राज्यसँग के गुनासो छ भने जुन हामी बारी बोक्नेदेखि माथि हिमाल चढ्ने गाइडहरूको लागि 13% भ्याट नबन्नुहोस्, त्यसलाई 13% ट्याक्स लिइदिनुहोस्, त्यसको सट्टा बरु 20% लिइदिनुहोस्। उहाँहरूले ट्याक्समा परिणत गरिदिनु भयो भने त्यसको चाहिँ नि तपाईँको उसको प्यान कार्डमा पनि देखिने भयो। भोलि उसलाई विदेशहरू जाँदा, कहीँ जाँदा, अब आफ्ना छोराछोरी विदेश पढाउँदा, आफ्ना चाहिँ नि ब्याङ्कबाट लोन लिँदा त्यो कारबाट तिरेको पैसा, सरकारले तिरेको पैसा देखाएको इन्कम देखाउनु पायो होइन। जुन ब्याट भनेर लगाइदिएको छ, ब्याटबाट त केही पनि देखिँदैन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ एकछिन त्यसलाई परिवर्तन गरिदिनु भयो भने सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा अब आउने जुन अब सिजनहरू एकदमै राम्रो छ, तर अलिअलि त्यही विवादहरू छ, त्यो विवादहरू मिलाउनु पर्छ, राज्यले मिलाउनु पर्ने हो। त्यो अब गाउँपालिका, अब सगरमाथा क्षेत्र, निकुञ्ज क्षेत्र भनेको सबै हामी राज्यकै अङ्ग होइन र। त्यसमा त्यहाँको जनतालाई, त्यहाँको चाहिँ नि मान्छेहरूको अनुसार त्यहाँ धेरै नै नकारात्मक छ भने रोक्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो हेरेर चाँडोभन्दा चाँडो त्यस्तोहरू नेगेटिभ न्युजहरू चाहिँ बाहिर नआओस्, बाहिर पनि नगाओस्, सबैलाई नोक्सान हुने, राज्यलाई पनि नोक्सान हुने कुरा हो। यसप्रति चाहिँ सरकारको पनि गम्भीर ध्यान जाओस् भन्न चाहन्छु।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।